धेरै स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँ एउटा पेपर बोक्नु भएको छ, पत्रकारको पेसागत सुरक्षाको ग्यारेन्टी कर भन्दै, र आज पत्रकार महासङ्घको यो स्थापना दिवसको दिनमा चाहिँ हिजो चाहिँ आगोलागीमा परेर मृत्यु हुनुभएको पत्रकारको लागि चाहिँ तपाईँहरू आज सडकमा आउनुभएको छ। तपाईँ लगायत हामी सबैजना आएका छौँ, के भन्नुहुन्छ यो विषयमा?
हिजोको दिन चाहिँ एकदमै कालो दिन रह्यो होइन। म किनकि हामी आफै पनि यो पेसामा छौँ। मैले 7-8 वर्ष अगाडि छु भनेर आमाको 500 रुपियाँ चोरेर भागेको केटी हो क्या म। अनि मलाई पत्रकारहरूको अति नै माया लाग्छ। एउटा भिडियो अहिले भर्खर बाहिरिएको छ, जुन भिडियोमा चाहिँ पत्रकारलाई भित्र थुनिएर ताल चलाएर, बाहिरबाट ताल चलाएर चाहिँ उसलाई त्यहाँभित्र आगो लगाएको छ क्या। सुनियोजित तरिकाले षड्यन्त्रपूर्वक यो देशको चौथो अङ्ग एउटा पत्रकारलाई मारेको छ। यसको म घोर भत्सर्न गर्दछु र दुःख लागेको छ। सम्पूर्ण पत्रकारहरू एकबद्धता हुनुपर्छ र यसको विरुद्धमा आवाज उठाउनुपर्छ र जसले जो जो त्यहाँभित्र संलग्न थिए तिनीहरूलाई छानबिन गरेर अनुसन्धान गरेर चाहिँ त्यस्तो प्रकारको अपराधीहरूलाई चाहिँ कानुनको कटघरामा उभ्याउनुपर्छ भन्न चाहन्छु म चाहिँ।
यसरी पत्रकारलाई नै मारिराख्दाखेरि यिनीहरूको आन्दोलन सफल हुन्छ त? धेरैले त्यही भन्छन् नि।
अब आन्दोलनले के पायो त, निकास के त? के एउटा पत्रकारले घरभित्र थुनेर मार्ने, जलाउने, के यही हो आन्दोलनको निकास? आन्दोलनको उद्देश्य यही हो? के पायो त आज? आज जनताले के पायो? एउटा पत्रकारले ज्यान गुमाउनु पर्यो, त्यो पनि एउटा सानो क्यामेरा खिच्ने भाइ होइन क्या, जोखिमपूर्ण पत्रकारिताबाट सम्मान भएको एउटा भाइले आज ज्यान गुमाउनु पर्यो क्या। ऊ चान्चुन पत्रकार थिएन, उसले त्यो घरभित्र के भइरहेको थियो, कस्तो भइरहेको थियो, त्यहाँ त्यो घरभित्रको हरेक गलत गतिविधि उसले त्यो क्यामेरामा कैद गरेको छ। आज त्यही क्यामेरामा कैद भएको दृश्य हटाउनको लागि आज एउटा पत्रकारलाई त्यही भित्र थुनेर जलाएको छ क्या। यो कसले देख्यो? आज एकदम धेरै दुःख लागेको छ। मैले भाइलाई प्रत्येक कतिपय मेरो भेट भएको छ कि, अनि मैले त्यो भाइलाई भाइ पत्रकार भनेको थिएँ, उसले दिदी तपाईँ पनि निडर हुनुपर्छ भनेर भन्नुहुन्थ्यो क्या। हिजो रातभरि मलाई निन्द्रा लागेन क्या त्यो भाइ सम्झेर के। उसले अहिले एउटा भिडियो आएको छ, यस्तो दुःख लाग्दो भिडियो छ कि ऊ त्यहाँभित्र नडराइकन निडर भएर ऊ खिचेको छ कि, खिचिराखेको छ, तर उसलाई बाहिरबाट तालचा लगाएर उसलाई त्यहाँभित्र आगो लगाएको छ कि। त्यहाँ त्यत्तिकै आगो सल्केन नि, त्यहाँ मट्टीतेल खनाउने को थियो, त्यहाँभित्र के के थियो, त्यहाँभित्र त्यो घरभित्र षड्यन्त्र भएको छ कि त्यसको जिम्मेवारी आन्दोलनकारीहरूले लिनुपर्छ। त्यो आन्दोलन कसले संयोजन गर्यो र त्यो लिडर को हो, तिनीहरूले लिनुपर्छ क्या। आज त्यो कति उफ्रियो होला त्यो भाइ, त्यो क्यामेरा र त्यो मान्छे जलेर नष्ट नभएसम्म त्यो घरभित्र कोही पनि छिर्ने आँट किन गरेनन्? प्रहरीलाई पटक पटक बाहिर बसेको पत्रकारहरूले हाम्रो साथीभित्र छ बचाउनुहोस् भनेर भन्दाखेरि पनि उनीहरूले बेवास्ता गरे क्या। आज हामी यस्तो दुःखद अवस्था
हेर्नुहोस् त, प्रहरीले त जवाफ नै दिनुभएको छैन, भागिराख्नु भएको छ क्या। त्यो दृश्य त क्यामेरामा कैद भएको छ नि, होइन?
हो, एकदमै या बचाएको पनि छैन, किन बचाउन गएन? सायद उसलाई बचाउन त्यहाँभित्र। अनि त्यो घरभित्र एकजना पत्रकार मात्रै किन जल्यो त? यसको जवाबदेही त को हो भन्नु त? त्यो घरमा पत्रकारसँगै अन्य कोही नागरिक जलेको भए ल ठिक छ जल्यो भनेर भन्नुहुन्थ्यो क्या, तर एकजना पत्रकार, निडर पत्रकार, जोखिमपूर्ण काम मोल्ने पत्रकार मात्रै त्यो घरभित्र किन पर्यो त? होइन, त्यसको जवाब चाहियो हामीलाई र पत्रकारको सुरक्षा चाहियो। हामी अब प्रत्येक ठाउँमा भिडियो खिच्न, रिपोर्टिङ गर्न जाने ठाउँमा पनि हामीलाई डर भइसक्यो, त्यो त्रास भइसक्यो होइन। नेपालको चौथो अङ्ग भनेर भनेको छ पत्रकारलाई, तर आज त्यही चौथो अङ्ग एउटा घरभित्र रिपोर्टिङ गर्ने क्रममा, क्यामेरा खिच्ने क्रममा जलेर मर्नुपर्छ भने हामी यो देशमा बाँच्नुको कुनै अर्थ छैन क्या। मलाई त यति धेरै दुःख लागिरहेछ होइन। मैले त्यो भाइलाई एउटा पत्रकार भन्ने बित्तिकै माया लाग्छ, उसले एउटा जोखिमपूर्ण काम गरिरहेको थियो होइन। सायद म हिजो रातभरि पनि म त्यो चिजहरू सम्झेर ऊ त्यहाँबाट बच्नको लागि कति धेरै प्रयास गर्यो होला, उसले बचाऊ भन्यो होला, उसलाई त्यो एकैचोटि त्यो आगोले जल्दाखेरि कस्तो भयो होला कि होइन, उसको के थियो होला, उसले त्यहाँभित्रको होइन, त्यहाँभित्रको गलत गतिविधिको क्रियाकलापको उसले त्यहाँ बाहिर ल्याउन खोजिरहेको थियो क्या, तर उसले त्यो ल्याउन सकेन।
छटपट्यो होला होइन?
तर मलाई लाग्छ यसको मेन के छ त्यहाँभित्रको होइन, त्यो कुरा चाहिँ बाहिर आउँछ मलाई लाग्छ। उसले केही न केही छ क्या, ऊ खतरा पत्रकार हो।
हेर्नुहोस् त। ओके।
आज त्यही खतरा पत्रकारलाई छानी छानी मारेको छ क्या। अरू सबै पत्रकारहरू बाहिर निस्किएको छ, ऊ एक्लै मात्र त्यहाँ निडर भएर बसेको छ कि उसले केही न केही खिच्या छ, त्यहाँभित्र केही न केही छ, रहस्य छ। त्यो रहस्यमय घटनाको पर्दाफास हुन्छ। त्यो पर्दाफास गर्दै गर्दाखेरि हामी आम पत्रकार सुरक्षित छ कि छैन भनेर हामीले एकपटक सोच्न जरुरी छ। मसँग पनि आएको छ त्यो फुटेज, आजसम्म जति सामाजिक सञ्जालमा आयो नि त्योभन्दा पनि फरक फुटेज छ मसँग।
ओके।
त्यो फुटेज मैले बाहिर ल्याउँदै गर्दाखेरि के मेरो ज्यानको सुरक्षा सरकारले दिन्छ? म बस्नु पर्यो, म नै बचेन भने भोलि यस्तो खतरा पत्रकार त एकजना मात्रै हुन्छ क्या।
हो हो।
त्यो एकजनालाई मारिसकेपछि त सिद्धो नि त, होइन? भनेपछि मेरो ज्यानको सुरक्षा, आम पत्रकारिताको सुरक्षा सरकारले कहिले दिने
हेर्नुहोस् त, वरिष्ठ पत्रकार रविन्द्र मिश्र होइन, उहाँको त विचारहरू, उहाँले लिनुभएको अन्तर्वार्ताहरू कति धेरै हामी अहिले पनि खोजी खोजी हेर्छौँ। जो नयाँ नयाँ पत्रकारहरू हुनुहुन्छ, जो पत्रकारितामा लाग्छु भनेर आउनु भएको छ, ती व्यक्तिहरूले रविन्द्र मिश्रलाई एउटा गडफादरै मान्नुहुन्छ कि। तर रविन्द्र मिश्रले नै संयोजन गरेको कार्यक्रममा पत्रकार नै यसरी मर्नु परेको छ भनेपछि त रविन्द्र मिश्रलाई पत्रकार किन मान्ने भनेर पनि अहिले एकदमै चर्को आलोचना भइरहेको छ कि।
हो? यसको जिम्मेवार उहाँले लिनुपर्छ। रविन्द्र मिश्र अनि को को यो आन्दोलन गर्ने संयोजन,
दुर्गा प्रसाई लगायतका होइन,
तपाईँहरूले आन्दोलन नगरेको भए आज एउटा पत्रकारले ज्यान गुमाउनु पर्थेन क्या। राजा ल्याउनुहुन्छ यो देशमा?
अराजक भयो नि त।
राजा आउँछ यसरी? ल राजा नै आयो मानिलिउँ, राजा नै आयो सपोज लिउँ, के राजाले पत्रकारलाई घरभित्र जला भनेर भनेको छ? मान्छेको घर लुट भनेको छ? मान्छेको घर फोहोर भनेको छ? चोर भनेको छ? बियर चोर्या छ, तेल चोर्या छ। के राजाले यो मानेको थियो हाम्रो राजाले? आज विगतको राजा आज पनि प्रत्येक घरको भित्ता भित्तामा हाम्रो राजा रानीको फोटो टाँसेका छन् के। त्यो फोटो हेरेर आज आम बुढी आमाहरू रोएका छन्, आँसु झारेका छन्। के आज यो देशमा रगतको खोलो बगिरहेको छ? के यही चाहेको थियो त हाम्रो राजाले? आज ती पत्ता लगाउन सकेको छैन। हामी राजाको कल्पना गरिरहेछौँ। राजा ज्ञानेन्द्र शाह प्रश्न, आज तपाईँलाई कर्मा एउटा पत्रकारले अनाहतमा ज्यान गुमाउनु पर्यो, के तपाईँले मलाई ल्याऊ भनेर के त्यो पत्रकारलाई घरभित्र थुनेर मार भनेर भन्नुभएको थियो? के देशमा अशान्ति फैलाऊ भनेको थियो? आतङ्क फैलाऊ भनेको थियो? यसको जिम्मेवार तपाईँ पनि हुनुपर्छ। होइन भने तपाईँले आम जनता, आम कति छ राजा ल्याउनुपर्छ भनेर उफ्रेका सडकमा तिनीहरूलाई तपाईँले निर्देशन दिनुपर्छ। दुर्गा प्रसाई दाई, म मान्थेँ क्या दुर्गा प्रसाई दाईलाई, यो देशमा पत्रकारलाई माया गर्ने भनेको दुर्गा प्रसाई दाई पनि भनेको थियो कि होइन? तर दुर्गा प्रसाई दाईको आन्दोलनमा आज एउटा पत्रकारले ज्यान गुमाउनु पऱ्यो कि आज म मरेको सरा भएको छ मलाई, होइन?
हो हो
आम पत्रकार मरेको सरा भएको छ, यसको जिम्मेवार कसले लिन्छ? दुर्गा प्रसाई दाई, हिजो तपाईँको पोस्टमा मैले कमेन्ट पनि गरेको थिएँ कि पत्रकारलाई माया गर्ने मान्छे तपाईँ पनि हो दाई। आज पत्रकार तपाईँकै आन्दोलनमा आज एउटा पत्रकार घरभित्र जलेर मरेको छ, यसको जिम्मेवार तपाईँले लिने कि नलिने? होइन भने आज पत्रकार कसरी मर्यो, कसरी मार्यो, भोलिको दिनमा पत्रकारको सुरक्षा कसरी हुन्छ, यसको जवाब तपाईँले दिनुपर्छ। होइन भने आम पत्रकारहरू सडकमा उत्रिनेछन्। हामी यसको घोर विरोध गर्न चाहन्छौँ।
हो हो।
जहाँ लड्न म एक्लै लड्न तयार छु पत्रकारको लागि, र भोलिको दिनमा हरेक पत्रकारको ज्यान जोगाउनको लागि म एक्लै लड्छु क्या। म पनि पत्रकारिता पेसामा छु, मैले पनि मिडिया चलाइरहेको छु, मैले पनि मेरो क्यामेरा पर्सनलाई मैले पनि प्रत्येक ठाउँमा भिडियो खिच्न जा भन्दाखेरि मैले पनि एकपटक अब सोच्ने बेला आएको छ क्या। अब हामीले यसको फुटेज बाहिर ल्याउँदै गर्दा हाम्रो ज्यानको सुरक्षा छ त यहाँ? छैन नि। यसको जिम्मेवार आन्दोलन गर्ने आन्दोलनकारीको संयोजन दुर्गा प्रसाई, रविन्द्र मिश्र, धवल शमशेर राणादेखि लिएर को को संयोजन गरेछन् यिनीहरूले लिनुपर्छ। र यो तपाईँहरूले यो पत्रकारको ज्यान फर्काउन सक्नुहुन्छ? उसको घर परिवारलाई एउटा छोरा दिन सक्नुहुन्छ तपाईँहरूले? आज एउटा देशको चौथो अङ्ग भनेर तपाईँले भनिराखेको छ, तर आज एउटा चौथो अङ्ग, देशको चौथो अङ्ग गर्ने क्रममा एउटा घरभित्र जलाइन्छ भने यो जलाएको हो, यो पत्रकारको हत्या भएको हो। यस्ता प्रकारको हत्याराहरूलाई सरकारले चाँडोभन्दा चाँडो छानबिन गरेर यो घटनाको विस्तृत रूपमा सूक्ष्म अनुसन्धान गरेर यस्ता प्रकारका हत्याराहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउनको लागि पनि म अनुरोध गर्न चाहन्छु सरकारलाई। सरकार यसमा पर्दैन, जसले गलत गरे हो यसमा जो संलग्न छ यसको अनुसन्धान हुनुपर्छ। र दुर्गा प्रसाई अझै पनि फरार छन्। तपाईँको आन्दोलनको उद्देश्य र तपाईँको आन्दोलनले पायो के? आन्दोलनले पायो के त? आज सडकमा रगतको खोलो बगिरहेछ, एउटा प्रहरी, एउटा जवान प्रहरी, एउटा महिला प्रहरी आज रोएर एउटा दुधे बालो घरमा छोडेको मलाई बचाउनुहोस् भनेर हारिरहेको जीवनको भिख मागिरहेछ कि।
मागिराख्नु भएको छ होइन?
तपाईँहरूको आन्दोलनले दिएको निकास यही हो त? तपाईँहरूको आन्दोलनले के यो देश र जनताको लागि सडकमा रगतको खोलो बगिरहेछ यही हो? यही हो तपाईँले पाउने यसकै लागि गर्नुभयो? ठिक छ, यसकै लागि गर्नुभयो हो भने यो प्रत्येक सबैलाई मार्नुहोस्, सबैलाई मार्नुहोस्, होइन भने यस्तो प्रकारको अराजकता रोक्नुपर्छ।
हो,
यो गलत हो, यो गलत प्रविधिको हामी घोर भत्सना गर्दछौँ। आज पत्रकार मरेको छ कि होइन, या चान्चुन होइन, त्यही भएर चाहिँ यसको चाहिँ अनुसन्धान भएर यस्ता प्रकारको अपराधी र हत्याराहरूलाई चाहिँ कानुनको कटघरमा उभ्याउनुपर्छ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।